जमिनहरू जोड्ने त्यस्तो सहकारीलाई त्यहाँ शब्दमा तपाईहरुले याद गर्नुभएको छ कि छैन? मूलत मैले यो भन्न खोजेको सहकारी पीडितहरूलाई, त्यस्ता सहकारीहरूलाई संकटग्रस्त सहकारी भनिदियो। संकटग्रस्त होइन, अपराधग्रस्त सहकारी हो, अपराधग्रस्त हो त्यो, संकटग्रस्त होइन। संकटग्रस्त चाहिँ पीडितहरू हो, उहाँहरूलाई चाहिँ संकटमा सहकारीले पार्यो। त्यसैले त्यो शब्द भोलि इन्टरनेसनलाइज होला, कहीँबाट थाहा पाउलान् विदेशी सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय एजेन्सिजहरूले, अन्तर्राष्ट्रिय न्यायसँग।
यहाँ तपाईहरू पनि मलाई त अनुभव छ, लामो समयदेखि अनलाइन मिडियामा, नेसनल मिडियामा पनि काम गर्दै आएको हो। तर जब अवसर हेरियो अनलाइन मिडियामा, त्यस पश्चात सुरुदेखिका दिनहरूदेखि अनलाइन मिडियामा आबद्ध भएर मैले काम गर्दै आएको थिएँ। धेरैजना यहाँ मेरा साथीहरू, मसँगै काम गर्नुभएका अन्य भाइहरू र आदरणीय व्यक्तित्वहरू जो मभन्दा सिनियर जुनियर सबै हुनुहुन्छ। अब मलाई लाग्छ अब तपाईँ हाम्रो दिन पनि जसरी सहकारी पीडितहरूको घाँटी निमोट्ने काम भएको छ, त्यसरी अब तपाईहरूको पनि त्यो दिन आउँदैछ, याद गर्नुहोला। जुन अध्यादेशमा आज सहकारी बचतकर्ता पीडितहरूलाई तत्काल भएको समस्या समेट्नु पर्ने थियो, त्यो समेटिएको छैन। दीर्घकालीन अवस्थामा केही कुराहरू सकारात्मक आएका छन्, त्यसलाई सम्मान गर्नुपर्छ। हामी विरोधीका मात्र पात्र भयौँ भन्ने कुराको गलत म्यासेज जान सक्छ। यसले हेर्दाखेरि कतै कुनै न कुनै दलको समर्थन या विरोध गरेको हो कि भन्ने कुरा देखिन सक्छ। सुरुका दिनदेखि अहिलेसम्म हामी न त अहिले रहेको सरकारको विरोध गरेका हौँ, न त विगतका कुनै सरकारमा रहेका दलको, सरी म अलिकति मेरो शब्दलाई सच्याउन चाहन्छु, न त हामीले अहिले रहेको दलको सरकारमा रहेका नेताहरूको विरोध गरेका हौँ, न त विगतमा रहेका दलको सरकारको नेतृत्व हुँदा विरोध गरेका हौँ। तर हामीले केवल जहिले पनि जुनसुकै दलको सरकार भए तापनि आफ्नो हक र अधिकार मागेका हौँ, आफ्नो नैतिक, सामाजिक, भौतिक र आर्थिक अधिकारहरू माग्दै आएका हौँ, जो नेपाली नागरिकले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध सधैँ माग्न पाउने, बोल्न पाउने र परेको खण्डमा आफूलाई भएको अन्याय खोज्न पाउने अधिकार यही संविधानले दिएको हो। तर यही संविधानमा भएका हक र अधिकार माग्दै, यही संविधानले दिएको हक र अधिकार माग्दै गर्दा आज मार्न खोज्ने, ज्यान लिन खोज्ने, अघि भन्नुभयो नि जुन बलराम राज भण्डारीज्यूले भन्नुभयो, मैले 35 वर्ष सङ्घर्ष गरेर नेपाल सरकारको कृषि विज्ञ भएर काम गरेर मैले यो देशका लागि योगदान गरेको छु। त्यो योगदान गर्दै गर्दा उहाँले आफ्नो बुढेसकालका लागि जीवनभरि साँचेको त्यो पैसा आज औषधि खान सक्ने अवस्था रहेको छैन भन्ने कुराहरू तपाईँले हेर्नुभयो भने उहाँले व्याख्या गर्नुभयो, यो कस्तो सरकार। अब हेर्नुहोस्, लोकतान्त्रिक कुरा गर्ने हो कि होइन, गणतन्त्रको कुरा गर्ने हो कि कम्युनिस्टको सरकार भन्ने हो कि होइन, यहाँ चाहिँ के भन्ने छ? नैतिकता देखिन्छ? तपाईँहरूलाई लाग्छ नैतिक छ? नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिनीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन, कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औँला तेर्छाएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। हो, म जे चाहन्न थिएँ आज त्यस्तै सोच्न गइरहेको छु। म देशभक्त युवा, म यो देशलाई आफू आफ्नो यो भौतिक शरीर भन्दा पनि, मेरो प्राण भन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। म पनि 8-10 लाख रुपियाँ विदेशिएर कमाउन सक्थेँ, अमेरिका युरोपतिर रहन सक्थेँ, तर यो मलाई रहर छैन। जे छ खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा आफ्नो राम्रै चलिरहेको मिडिया हाउसलाई त्यागेर विगत 21 महिनादेखि निरन्तर सबै कुरा आफ्ना खुसी रहर सबै थोक, यहाँहरू धेरैलाई थाहा छ, मेरो राम्रै इन्कम सबै कुरा छोडेर आज म निरन्तर कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन हिरासत 24 घण्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ र म लडिरहेको छु। तर त्यसको कुनै मूल्य हुँदैन रहेछ। इमान्दार मान्छेको यहाँ कुनै मूल्य हुँदैन रहेछ। केवल जहाँ पनि के देखियो भने क्षणिक भरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। लुटेर हुन्छ, ठगेर हुन्छ, जसरी हुन्छ आफ्नो जीवन सुखमय बनाउन पाए भयो। त्यसरी त हुँदैन नि। हेर्नुहोस्, म भन्न चाहन्छु, सहकारी ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। तर अब बिस्तारै संकेत के हुन थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो त्यो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती तीन पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो। र यहाँ धेरैले हेर्नुभयो, अध्यादेश हेर्नुभयो होला, आएको अध्यादेश हामीलाई लागेको थियो अध्यादेश आयो, अध्यादेश आउँदा निकै खुसी भयौँ। हामीले सोच्यौँ अब त ओहो नेपाली काङ्ग्रेस एमाले अब समर्थन गर्नुपर्छ है, राम्रो काम गर्यो त। हामीले जहाँ शङ्का गरेका थियौँ त्यसले त राम्रो काम गर्यो। जब अध्यादेशका पन्ना पन्ना जब पल्टाउँदै गयौँ, लाग्न थाल्यो वाह यस्तो पनि हुन्छ, कम्युनिस्टले चलाएको सरकारमा यस्तो हुन्छ, नागरिकलाई नै यसरी जिउँदै मार्न पाइन्छ? यो हो हिजो पुर्खाहरूले हिजो चाहिँ कैयौँले रगत बगाएर आज जुन जुन व्यक्तिले सरकार चलाएका छन् उनीहरूले यो मौका पाउनु भएको छ भने कि यही दिन देख्नका लागि थियो? यस्तै चलेको छ चाइनामा, कम्युनिस्टहरूको यस्तै हुन्छ सरकार, यस्तै काङ्ग्रेसकै अभ्यास हेरौँ। अमेरिकामा जसरी हेर्नुभएको छ तपाईँले सरकार कसरी चलेको छ। आखिरी चाइना र अमेरिकाको जुन पार्टीले चलाएको सरकार छ त्यस्तै आज यहाँ त चाइना र अमेरिकाको पार्टी जस्तै अभ्यास गरेर चलाउनु पर्ने सरकार होइन। यहाँ अलि कडा भयो भने नरम अर्को दल छ, धेरै नरम भयो भने अलि उचाल्नका लागि अर्को दल होइन। तर दुईटैले के नागरिकमाथि नै अत्याचार गर्ने? 500 अघि उहाँहरूले धेरै कुराहरू खुलाउन सक्नु भएन। 5 लाख रुपियाँसम्मका बचतकर्ताको बचत फिर्ता गर्ने के छ आधार? ल 5 लाख नै फिर्ता भयो अरे, 5 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गर्ने आधार के हो त? सहकारी सञ्चालकको सम्पत्तिबाट फरफार गर्ने। ल कुनै न कुनै सञ्चालकले त सबै बाहिर लगिसकेका छन्, 1 रुपियाँ देखिँदैन, कसरी गर्छौ त 5 लाखसम्मको त्यो बचतकर्ताको बचत फिर्ता? छ कुनै? लेखदिए भइहाल्यो। अहिलेसम्म सुरुका 3वटा सहकारीको 6000 सहकारी पीडितको बचत फिर्ता गर्यौं। एकजना हेर्नु भएको छ खै? जुन त्यो समस्याग्रस्तमा बचत फिर्ता भयो भन्ने देखिएका वृद्ध आमाहरू रोइरहनु भएको छ, कागजको खोस्टा दिएर ल पाएँ भन्ने गराएर खुसी बनाएर उहाँ पायौँ पनि भन्छन् पीडित। फेरि हातमा कति हतार हो, खातामा पैसा आएको छैन, एउटा चाहिँ सरकारले आँखामा छारो हालेर ल पायो भनेपछि त्यहाँ गएर भनिहाल्ने अँ पाएँ भनेर। म त पीडित देखेर पनि हाँसो लाग्न थाल्यो, कस्तो पीडा छ, बुझेको छ, तर यति सङ्घर्ष यसरी लडिरहेको यो अवस्थामा नातिनुहोस्, समय एउटै हुँदैन, समय एकैजनाको हुँदैन। सत्यको अगाडि गलत गर्नेले घुट्ना टेक्नै पर्छ। यो मैले बोलेको मात्रै होइन, इतिहास साँची छ छैन? यहाँहरूले हेर्नु भएको छ, विगतका इतिहास हेर्नु भएको छ। असत्य त एक दिन न एक दिन असत्यले हारेकै छ नि भने अब तपाईँहरू सत्यका लागि सङ्घर्ष गर्नुहोस्। यो 4 लाखको जग्गालाई 40 लाख हालेर तपाईँहरू जग्गामा सेटलमेन्ट भन्ने खालका यी बिचौलियाहरूको कुरामा नलाग्नुहोस्। 1 करोड लिनु छ भने 20 लाखको जग्गालाई 1 करोडमा सेटलमेन्ट भनेर यसरी चाहिँ जति पनि ठगी धन्दा, अर्को ठगी धन्दा जुन मौलाएको छ, यहाँ त सजिलो देखियो। सजिलो, सबभन्दा सजिलो त के देखियो भने ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरोटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त? 1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो। चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छन् भने अब तपाईँहरू जति पनि ठगिनु भएको छ यसरी ठगिने होइन। अब यस्ता ठगहरूलाई ठगे बापतको कडाभन्दा कडा जरिवाना, ठगे बराबरको 10 गुणा जरिवाना र कममा पनि उसको ठगी गरेको रकम हेरेर 100 वर्षसम्म कैद हुने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो ठगी धन्दा चलि नै रहन्छ। मनोबल बढ्छ। यहाँ रोजगारी छैन, यहाँ जागिरी छैन, ठग्न सजिलो देखेपछि युवाहरू नै अहिले ठग्ने धन्दामा लाग्नुपर्ने कतिपय बाध्यता बनेको छ भने यस्तो खालको बाध्यता सिर्जना गर्ने सरकारमा रहेका र ठग्नेहरूलाई प्रोत्साहन गर्न यी सरकारमा रहेका नेताहरू। मैले एक दुई दिन अगाडि हेरेँ, सहकारी मन्त्री बलराम अधिकारीज्यूको अभिव्यक्ति हेरे, मलाई लाग्यो सहकारी मन्त्री बलराम अधिकारीज्यू तपाई सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईलाई अब ठिक पार्छन्, हो कि होइन? यहाँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् त, ल तयार हो कि होइन तपाईँहरू त्यहीँ पुग्न? खै उठ्नुहोस्, पीडितहरू यता आउनुहोस्, सबैलाई देखिनुहोस्, अगाडि आउनुहोस्, ल हेर्नुहोस् उहाँहरूको पीडा, उहाँहरूले भन्नुहुन्छ अब के गर्नुहुन्छ भन्नुहोस्। यहाँ आउनुहोस्, वृद्धहरू आउनुहोस्, ल भन्नुहोस् के गर्नुहुन्छ अब तपाईँहरूले? अब यस्तै खालका अभिव्यक्ति दिने। अनि उहाँको भनाइ के छ थाहा छ? सहकारी मन्त्रीज्यूले के भन्नुहुन्छ? सहकारी राम्रै चलेका छन्, भ्रम सिर्जना गरिएको छ, हल्ला हुइयाको पछि नलाग्ने, सहकारी राम्रै चलेका छन्। मतियारको भाषा बोल्न बन्द गर्नुहोस् तपाईँ। सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन। हामी हिजो सडकमा हुँदै गर्दा तपाईँहरू नै समर्थन गर्ने, विभिन्न बेलामा चाहिँ तपाईँहरूले पनि समर्थन जनाएको होइन। आज खै त समाधान? हामी पार्टी विरोधी थिएनौँ, नेता विरोधी थिएनौँ, तर जो जो सरकारमा आउँछ मन्त्री बन्छ त्यसले समाधान गरेन भने त्यो जुनसुकै पार्टीको होस्, हाम्रो विरोध रहि नै रहन्छ। हामी निष्पक्ष ढङ्गबाट अगाडि बढेका हौँ। के गर्नुहुन्छ भनिदिनुहोस् त।
हामी लखेटेर उसलाई चाहिँ देश बाहिर गर्छौँ।
उहाँहरूको बोली सुन्नुहोस्, यो मैले भनेको होइन।
जुनसुकै कार्यक्रममा ऊ भए पनि हाम्रो बचत रकम फिर्ता नभएसम्म हामीले सहकारी मन्त्रीलाई हामी पिछा गर्न छोड्ने छैनौँ।
बरु ज्यान जाओस् हाम्रो।
कुनै
उसले हामीले गरेको बचत रकम उसले जसरी पनि हामीलाई फिर्ता गराउनै पर्छ। हामीले खाई नखाई बालबच्चाको भविष्यको लागि राखेको बचत रकम हो। हामी सारा जुनसुकै सहकारीमा बचत गरेको भए पनि हामीले गरेको बचत रकम हामीले फिर्ता पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
सुनिसक्नु भएको छ यहाँहरूले त्यो आवाज। पछाडिबाट तपाईँहरू धेरै भए भएर आउन सक्नु भएन पीडितहरू, उहाँहरूको पीडा पछाडिबाट अहिले अन्तिममा खिच्न पनि सक्नुहुन्छ। यो कसैलाई चाहिँ नाटक गरेर फिल्मी शैलीमा एक्टिङ सिकाएर ल्याइएको होइन, भित्र तन्किएको आगो बोलेको हो। त्यो आगो जलिरहेको छ, उहाँहरूको भित्र आत्मा पोलिरहेको छ, पटक पटक विस्फोट भएको छ, मन थामेर बस्नु भएको छ। यो सामान्य विषय होइन। अब चुपचाप बसिँदैन, यसै मर्ने त्यसै मर्ने होइन, मर्ने नै हो भने त वारपार गरेरै मरिन्छ। मलाई त्यो मेरो श्रीमतीले टिकटकतिर भिडियो हालिदिएछ त्यो मेरो चोटको, कति सहकारी सञ्चालकहरू ठग मतियारहरू हाँसेको मैले देखेँ है, वाह। अनि उनीहरू हाँसेछन्, उनीहरूलाई लाग्यो होला मेरो मनोबल गिर्यो। गिरेको छैन, यो छाती भीमसेन थापा जस्तो बलियो छाती हो यो। तिमीहरूले पठाए कति अगाडि पछाडि लाग्नेहरूलाई पटक पटक वार गरेको छु। म दुश्मन देखेर भाग्ने होइन, म प्रतिकारमा उत्रिने व्यक्ति हो। सामान्य सोच बनेको छ भने हाम्रो सत्ता छ, यसलाई पिसेर चाहिँ खरानी बनाइदिन्छु भन्ने सोच छ भने तिमीहरू पिसिन सक्छौ, याद गर, तिमीहरू नै पिसिन सक्छौ। म पिसिने होइन, पिस्न पनि जानेको छु। र बलराम अधिकारी मन्त्रीज्यूले सम्झौता गरे बापत हामीले पठाएको प्रतिनिधिले पटक पटक अघि कविता मार्फत भन्नुभयो, उहाँले संस्कृतमा प्रष्ट रूपमा भनिसक्नु भएको छ के के खेलोमेलो हुँदो रहेछ। कामप्रति ध्यान होइन, कसरी आफ्ना ती ठगेका कार्यकर्ता बचाउने भन्ने बाहेक अरू केही पनि खेलोमेलो छैन त्यहाँ। यसरी चल्दैन। हामी एमाले विरोधी होइन, काङ्ग्रेस विरोधी होइन, तर म के भन्न चाहन्छु भने एमाले र काङ्ग्रेसमै रहनुभएका जो देशभक्त नेताहरू हुनुहुन्छ, अब त भन्नुहोस्, हिम्मत गर्नुहोस्, यो गलत हो भनेर। हामीले दिएको सुझावलाई विगतका दिन र अहिलेदेखि दिएको सुझावलाई तत्काल यो अध्यादेशमा कार्यान्वयन गरेर काम कारबाही अगाडि बढेको खण्डमा हामी फेरि यही रोस्टमबाट, यही चाहिँ पत्रकार सम्मेलन, यही डबलीबाट या अन्य स्थानबाट हामी प्रष्ट फेरि सम्मान गर्नेछौँ, पीडित बचाए सरकारले भनेर। तर यस्तै खालको लुका छिपीको खेल, लुकी छिपीको खेल खेल्ने हो भने हामीले पनि बुझेका छौँ के गर्नुपर्छ भनेर, कतिखेर के डिसिजन लिनुपर्छ भन्ने कुरा हामीले पनि सिक्यौँ। हिजोसम्म सडकमा हुँदै गर्दा बुझेका थिएनौँ तपाईँहरूको यो राजनीति या लाजनीतिको फोहोरी खेल। अब हामी पनि खेल्न सक्छौँ यस्तै खेल र तिमीहरूलाई ठिक पार्न सक्छौँ, त्यही राजनीति र लाजनीतिको खेल आज खोलेरै भनिदिएको मैले। अब चाहिँदो रहेछ सबै कुरा, चाहिँदो रहेछ सबै कुरा। बाध्यताले जहाँ जान नखोजिएको त्यहाँ जानुपर्ने देखियो, समयले त्यो चिज माग्यो। त्यसैले हेक्का रहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही पनि छैन तपाईँले, के छ र? उमेर भइसक्यो, सबै कुरा भइसक्यो, सबै पीडा के हो, गरिबी के हो, सबै कुरा देख्नु भएको छ। आज साँच्चीकै पीडामा रहेका पीडितहरूको न्यायका लागि तपाईँलाई झुक्क्याएका छन् यी सहकारी मन्त्रीले भने तत्काल साँच्चीकै जनताको आवाज सम्झिएर तपाईँले अहिले अन्तिममा डिसिजन गरिदिनुहोस्। अब चल्ने संसदमा हाम्रो माग पारित गरिदिनुहोस्। हामी सम्मान गर्छौँ, हामी तपाईँलाई सम्मान गर्छौँ, तर पीडित हुन्, गरिब हुन्, यिनलाई जसरी भए पनि दबाएर हामीले यो अध्यादेश पारित गर्छौँ भन्ने भ्रम रह्यो भने सोच्नु भएको छ नि, चिटीले हात्ती लडाउन सक्छ, कमिलोले हात्ती लडाउन सक्छ, तर त्यो हात्तीलाई थाहा हुँदैन कमिलाको ताकत। भने हामीलाई कमिला सोचियो तपाईँ हात्ती हो भने कमिलाले हात्ती लडाउँछ, याद गर्नुहोस्। यो समाधान भयो। हामीसँग 357, 364वटा सहकारीका नामावली हामीले सार्वजनिक गरेका छौँ आज। अहिलेसम्म त हामी कम्प्रोमाइज यानि कि सकेसम्म समाधान होस्, किन सबै छरपष्ट गर्नु भन्ने थियो र आज हामीले सार्वजनिक गरेका छौँ। अर्को कुरा, समस्याको समाधान र सहकारीको विरोधी होइन है हामी। सहकारी सञ्चालक पनि हामीसँग कतिपय हाम्रै साथमा हुनुहुन्छ, हामीसँगै काम गरिरहनु भएको छ। जो राम्रा सहकारी सञ्चालक हो, जसले सहकारीको मूल्य र मान्यता बुझ्नु भएको छ, जसले सहकारीको जुन मूल्य र मान्यता हो त्योभन्दा बाहिर नगएर काम गर्ने सहकारीलाई हामीले सम्मान गरेका छौँ। यहाँ सबैभन्दा समस्या भनेको बचत तथा ऋण सहकारीहरूको समस्या हो, कृषि सहकारीहरूमा समस्या छैन, हामी सम्मान गर्छौँ। तर यो बचत तथा ऋण सहकारीमा ब्याङ्क सरह खुलियाम चाहिँ अनियन्त्रित रूपमा आफ्ना नेता कार्यकर्ता, आफ्ना चाहिँ नाता गोतालाई जसरी खुलेआम रूपमा सहकारी खोल्न दिएको छ, यो कहिले पनि जुन सहकारीको अवधारणा हो, जसरी विकसित राष्ट्रहरूमा सहकारी चलेर त्यहाँको त्यो देशको अर्थव्यवस्थालाई
चलायमान बनाएर एउटा स्थानमा पुर्याएका छन्। देखाउने त्यहाँ, यहाँ चाहिँ ठिक उल्टो गर्ने, ठिक त्यसको विपरीत काम कार्य गर्ने, यो सबै थाहा हुँदा हुँदै पनि नैतिक नभएका मन्त्रीले के भन्छन्, सहकारी ठिक छन्, चल्नुपर्छ। वाह, यति बोल्दै गर्दा यो अवस्थामा साँच्चीकै अन्य देशमा हो भने नैतिकताको आधारमा राजीनामा हुनुपर्थ्यो। यहाँ हुन्छ, मन जे गर्दा पनि हुन्छ, यहाँ जे मन लाग्यो त्यो बोलिदिए हुन्छ। आफैले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने अनि आन्दोलन हुन्छ के अरे सबै सहकारीको चाहिँ एउटा आन्दोलन गरौँ, यहाँका सक्नुहुन्छ सक्नुहुन्न बाहिर, ए देखाउ त गरेर देखाउ, हेर्छौँ हामी पनि हेरिरहेछौँ कतिखेर निस्किन्छौँ र हामी के गर्छौँ भन्ने कुरा हामी पनि तयारीमा छौँ। आऊ, ठग्नेलाई त जहाँ भेट्यो त्यहीँ ठिक पारिन्छ। ल हो कि होइन साथी हो? मैले रोकिरहेको अहिलेसम्म मैले रोकिरहेको, कानुन हातमा लिनुहुन्न, गर्नुहुन्न। हामी तपाईँहरू पीडामा रहेका जति पनि नागरिक छ फेरि पीडा बल्झिन्छ भनेर मैले पटक पटक अशान्ति नहोस् भनेर भनिरहेको छु। त्यसैले हामी चाहन्छौँ कि छिटोभन्दा छिटो यो अध्यादेशमा हामीले दिएका 16वटा सुझावहरूलाई तत्काल र विगतका दिनमा पनि हामीले सुझाव दिएका छौँ र यो सुझावलाई यो अध्यादेशमा तुरुन्तै समेटेर अगाडि बढाइयोस्। कर्जा असुली न्यायाधिकरण र जुन स्वनियमन खारेज भएको छ यो सकारात्मक छ, हामी सम्मान गर्छौँ, यो हामीले भनेका थियौँ स्वनियमन हुनुहुन्न भन्ने कुराहरू यो ठिक छन्। तर जसरी अहिले फेरि सहकारीलाई अझ प्रोत्साहन गरेर त्यही बचत तथा ऋण सहकारीहरू चाहिँ जसरी स्थानीय तहमा चाहिँ यो गाउँ गाउँ जति सकेछ देशैभरि जसरी फेरि प्रोत्साहन गरिएको छ यो कुरा गलत छ, यसरी फेरि चल्दैन। अहिले नागरिकले त्यसै पनि विश्वास गरेका छैनन्। यो अवस्थामा यसरी खोल्नु राम्रो कुरा होइन, ब्याङ्क जसरी कारोबार गर्न दिनु यो राम्रो कुरा होइन। र जति सक्दो उत्पादनमूलक कृषि, अहिले देशको स्थिति तपाईँहरूलाई थाहा छ, उत्पादनमा एकदमै ध्यान नेपालीको लागेको छैन। यसमा चाहिँ ध्यान केन्द्रित गर्ने हिसाबले कृषिमा चाहिँ सकेसम्म उत्पादन मूलकमा चाहिँ सानो पुँजीलाई चलायमान गर्ने हिसाबले त्यहाँको चाहिँ पुँजीलाई चलायमान गर्न, त्यहाँको अवस्थालाई चाहिँ चलायमान गर्न, त्यो गाउँ त्यो बस्तीलाई चाहिँ चलायमान गर्नका लागि चाहिँ अझ सुधारेर अगाडि बढाउनुपर्छ। यसमा हाम्रो पनि साथ रहनेछ। तर फेरि पनि त्यसै बचत तथा ऋण सहकारी भन्दै चाहिँ ठाउँ ठाउँमा खोल्दै जाने हो भने यसले चाहिँ भोलि भविष्य नेपालको अर्थतन्त्रमा तीन खम्बे अर्थनीतिको एउटा खम्बा बनेको छ। यो खम्बा लड्यो भने तपाईँ हामी सबैको भविष्य जान सक्छ। र म यहाँहरूलाई अर्को गजबको यो कुरा पनि जानकारी गराउन चाहन्छु। राष्ट्रिय सहकारी बोर्डले भर्खरै मात्र यहाँहरूले हेर्नु भएको छ र हामीले पनि सञ्चार माध्यममा हेऱ्यौँ, यो कुराहरू थाहा थिएन। यो राष्ट्रिय सहकारी बोर्डले केही समय अगाडि यो महोत्तरीको गौशालामा गाई पाल्ने भनेर 15 करोड अनुदान ल्याएर छ है, त्यो पचाएछ है। त्यो त अब भर्ती केन्द्र हो भन्ने सबलाई थाहा छ। त्यहाँ कार्यकर्ता नेता पाल्ने होइन, त्यहाँबाट सकेसम्म आफ्नो सरकार भएको बेला यताबाट अनुदान भन्ने, अनि त्यो सबै विभिन्न बहानामा पचाउने। तर यता हेर्दाखेरि हेर्नु भएको छ केही काम गरेको छ त छैन। काम त 15 करोड दिए पनि पचाउने, 4 करोड दिए पनि पचाउने, जे जे मन लाग्छ त्यो पचाउने रहेछ होइन। आज ती सबै जति जति पैसा पचाएका छन् त्यो सबै पैसाहरू अब सहकारी पीडितको खातामा ल्याएर राख्नुपर्छ र जसले पचाए तिनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। अर्को कुरा, सहकारी मन्त्री बलराम अधिकारीज्यूले के भन्नुभयो भने सहकारी बोर्ड छ, सहकारी महासंघ छ, नेप्सोन छ, लागौँ। ए नेप्सोनको योभन्दा अगाडिका चाहिँ अध्यक्ष होइन, तपाईँहरूलाई थाहा छ केपी उप्रेतीज्यू आज जेलमा हुनुहुन्छ। कहिले भन्नुहुन्न उसले गलत गर्यो भन्नुहुन्न, ओ त्यो नेप्सोन सबै राम्रै छ। आफ्नो पार्टीको कार्यकर्ता नेताले जति जे गरे पनि खुलेआम आँखा अगाडि बलात्कारै गरिदिए पनि त्यो बलात्कार हो नभन्ने। म देख्नु भएको थियो, देखेको थिएँ, साथीहरूले हेर्नु भएको छ, यहाँ हुनुहुन्छ। शक्ति कमजोर छैन। नर्भस हुनुहुन्छ? हार महसुस भइरहेछ? अन्यायका विरुद्ध लड्न तयार हुनुहुन्छ? हेर्नु भएको छ, ताकत त अझ दुई गुणा पो ताकतवर भएर आएको देखियो नि। यसले ऊर्जा दिएको छ मलाई। त्यो हुन्छ नि, तातो गोली आउँदा अनि आनन्दले हाँसेर खाउँ जस्तो हुन्छ। आऊ, के के लिएर आउँछौ, तयार छु म लड्न। त्यसैले समग्र पीडित, देशभरिका पीडितलाई अब यो अध्यादेशमा हाम्रो कुरा संसद चल्ने बित्तिकै समेटिएन भने तत्काल आन्दोलन फेरि सुरु हुन्छ, हो कि होइन साथी हो? र हाम्रा कुरा समेटियोस्, हामी आन्दोलन छोडिदिन्छौँ। तर हाम्रा कुरा समेटिएन भने फेरि पनि इग्नोर गर्ने, हेप्ने, हेपाहेप प्रवृत्ति हो भने अघि मैले हात्ती र कमिलाको कथा त सुनाइहालेँ, कमिलाले हात्ती लडाउन सक्छ। हस्, धन्यवाद।
सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईँको दफा 131 कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कोइतको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीलाई छुटाउन बनाएको कानुन। अर्को यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो हो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा बिना पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पर्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु, मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिले सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन।
यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जाहेरी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जाहेरी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो। यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो।
शिवाकोटी,
हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली।
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यी हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोर जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब, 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 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदिएला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पर्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ, यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जानलाई, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बराबर हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बराबर हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो भए हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त, तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्, यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो, नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्, संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो? अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो, कति भयो पेशी, पेशी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई, पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ?
त्यसैले यो तपाईहरुलाई अल्मनाउने काम हुँदैछ। यो अध्यादेशले तपाईहरुलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बनाएर सहकारीको हाकिम बनाएर सहकारीको पैसा ठग्दो रहेछ। अनि त्यसलाई जाहेरी दर्ता हुँदैन। अनि त्यसलाई जब पछाडि पक्राउ पुर्जी जारी भयो अनि स्कुलमा दबाब दिँदो रहेछ। विराटनगरको के रात्रि स्कुल के रहेछ, एउटा कन्या स्कुल होला के छ, तुरन्त यसलाई बिदा स्वीकृत गराएर भारततिर पठाए। त्यो मान्छे अहिले पक्राउ पर्दैन। अहिले उसको पिए चाहिँ के गर्दो रहेछ भने जनतासँग, ती चाहिँ स्थानीय मान्छेसँग तिम्रो छोरीलाई डाक्टर पढाइदिन्छु, हाम्रो त माथिसम्म पहुँच छ, हाम्रै पार्टीको प्रधानमन्त्री हो, 38 लाख रुपियाँ ल्याऊ र होस्टेल पनि मिलाइदिन्छु भनेर पैसा लिएछ। बिचरा त्यो पीडित जाहेरी दर्ता गर्न गयो पुलिस। अहिले कम्युनिस्टको विरुद्धमा जाहेरी हुँदैन, किनभने त्यो त म अपराधमा आएका। मैले क्युबाको इतिहास पढेँ थिएँ, क्युबामा दुईटा नागरिकता हुँदा रहेछन्, परिचय पत्र, एउटा क्युबा देशको, एउटा क्युबाको कम्युनिस्ट पार्टीको। बसमा र ट्रेनमा कोही मान्छे त्यो कम्युनिस्ट पार्टीको सदस्य नभएको मान्छे त्यहाँ बसेको छ र त्यो कम्युनिस्ट पार्टीको सदस्यको कार्ड देखायो भने त्यो बसेको मान्छे उठिदिएर त्यो कम्युनिस्ट पार्टीलाई बसाउँदो रहेछ, त्यो क्युबाको कम्युनिस्टमा। यी त्यही बेहोराका हुन्, अरूका सम्पत्ति लुट्न र खान आएकाले तपाईँहरूको सम्पत्ति फिर्ता आउँछन्। यो भ्रममा नपर्नुहोस्। सशक्त रूपमा देशभरि 75 जिल्लामा तपाईँ सङ्गठन गर्नुहोस्, जुनसुकै पार्टी छोडिदिनुहोस्, तपाईँहरूको आफ्नो पैसा अर्का पैसा मागे र तपाईँहरूले आफूले दुःख गरेर कमाएको, कुखुरा बेचेको, बाख्रो बेचेको, साग बेचेको पैसा हो, राज्यसँग मागेको छ र तपाईँहरूले। राज्यले दर्ता गरेपछि त्यसको ग्यारेन्टी गर्नु पर्दैन। सहकारी दर्ता गर्दा सहकारी दर्ता गर्ने मान्छेले के गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? त्यसको कुन हैसियत हो? यो सहकारी चलाउन सक्ने हो कि होइन? अनुगमन गर्नु पर्दैन। जम्मै अपराधी जतिलाई सहकारी दर्ता गरेर जीबी राईको कथा देखिहाल्नुभयो। जीबी राईलाई भगाइदिने, रवि र छवि बच्ने। उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरो भने जीबी राईले गरो, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जीबी राई पक्रेन, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेका छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, तमासु गरेर दिएको पैसा हो र यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्। यसको एउटै औषधि तपाईँहरूले सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। यो आन्दोलन अझ अब पुस सकिन आँटो, माघभरि पनि हुँदैन। फागुन लागेपछि सशक्त रूपमा ब्याङ्कवाला पीडित पनि आउनुहोस्, सहकारीका डिपोजिट पीडित अर्का सहकारी छन् फेरि, ती सहकारीवालाले तपाईँको चाहिँ 5 लाखको जग्गा 50,000मा लिलाम गरिदिएछ, ती सहकारी पीडित पनि आउनुहोस्। अहिले ब्याङ्कको 10 करोडको जग्गा 1 करोडमा लिलाम गरेको छ। अहिले सबभन्दा बढी अन्याय अत्याचार ब्याङ्कमा भएको कारणले यी जम्मै पीडित भेला पार्नुहोस्। यसमा राजनीति पीडितमा पनि जोड्नुहोस्, राजनीति एजेन्डा पनि राख्नुपर्छ। र यो व्यवस्था हुन्जेल यो सहकारीको पैसा नआउने हुनाले तपाईँहरूलाई मेरो निवेदन गराई अब तपाईँहरू भ्रम नपर्नुहोस्। यो कुनै दफाले हेर्नुहोस्, अरू दुई महिना पर्खिनुहोस्, मैले भनेको कुरो साँचो हुँदो कि हुँदो रहन्छ। कुन सहकारीले यी दुईजना मान्छे त यी हुनुहुन्छ, कसले पैसा दिँदो रहेछ हेर्नु त उहाँको। अब राज्यले दिएला भन्ने तपाईँले भ्रम परेको छ भने राज्य तलब खुवाउने पैसा छैन, पेन्सन दिने पैसा छैन, ऋण काटेर खुवाएको छ।
यो राष्ट्र ऋण भनेको राष्ट्रले उठाएको ऋण हो नि, त्यो ऋण काटेर विदेशीका तपाईँको पश्चिमाले दिएको अनुदानबाट कति दिन राज्य चलाउनुहुन्छ? त्यसैले राज्यले तपाईँलाई 5 पैसा दिँदैन। यी सहकारी पीडितले जुन ठगले तपाईँहरूको पैसा खाएको कारणले तपाईँ भ्रम नपर्नुहोस्। यो कार्यक्रम गरिदिनु भयो, मलाई बोलाइदिनु भयो र बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा।